बर्खाको बेलामा जंगलहरूमा जसरी च्याउहरू उम्रिन्छ नि, त्यसै गरिकन अहिले हाम्रो देशमा राजनीतिक दलहरू पनि दर्ता हुन थालेका छन् या दर्ता भइसकेका छन्। खास गरिकन जेनजी आन्दोलनपछि त झनै धेरै राजनीतिक दलहरू दर्ता हुनको लागि निर्वाचन आयोगमा पुगेका छन् भने कति त दर्ता पनि भइसकेका छन्। देशमा पार्टी यति धेरै छ कि कुरै नगरौँ, अब एक घर एक पार्टी भने जस्तै हुन लागेको छ। तर यति धेरै पार्टी मिलेर पनि देशमा अहिलेसम्म केही गर्न नसकेको अवस्था छ। सबैलाई आफ्नो दल खोल्नु परेको छ, जसलाई पनि मै ठुलो, मै अध्यक्ष हुनुपर्ने, मेरै मात्रै भिजन राम्रो, मैले भनेकै हुनुपर्ने, अरूको भिजन त कामै छैन भन्ने यो सोचले नेपाललाई राजनीति अस्थिरतातर्फ लाँदै गरेको कुरा हामी प्रष्टै बुझ्न सक्छौँ। हुन त गणतन्त्र हो, लोकतन्त्र हो, जसले जतिवटा दल खोल्न पाउँछ, मैले पनि खोल्न पाउँछ, तपाईँले पनि खोल्न पाउँछ, तर दल खोल्दैमा त्यो दल सफल हुन्छ भन्ने होइन। नेपालमा यस्ता सयौं दलहरू छ जो खोलेर पनि अहिले अलपत्र छ, गुमनाम छ, जिन्दगीमा कहिले पनि चुनाव जित्न नसकेको दलहरू छ। यही बीचमा जेनजी आन्दोलनपछि अलिकता नाम चलेको एउटा दल भनेको धरानका मेयर हर्क साम्पाङले दल खोल्ने प्रक्रियामा उनीहरू रहेका छन् र संस्कृति पार्टी भनेर एउटा दल खोल्ने अभियान सुरु गरेका छन् र यो एउटा चाहिँ अलिकता अलिक नाम चलेको छ भने बाँकी बुद्ध एयरका सञ्चालकदेखि लिएर धेरैजनाले दल दर्ता गर्ने निर्णय गरिसकेका छन्, प्रक्रिया अगाडि बढाइरहेका छन्, चरणबद्ध रूपमा हुने क्रम छ। र यही बीचमा आज फेरि अहिले जेनजीका अगुवा भनिएका मिराज ढुङ्गानाले पनि एउटा राजनीतिक दल खोल्ने भनेर घोषणा गरेका छन् र उनले केही समयपछि पत्रकार सम्मेलन गर्दै सो कुरा विधिगत रूपमा चाहिँ सुरु गर्ने भनेर भनिसकेका छन्। र मिराज ढुङ्गानाको एउटा उद्देश्य चाहिँ के रहेछ भने देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ भनेर उनले त्यो एजेन्डा बनाएका छन्। यो एजेन्डा नराम्रो होइन, तर म मिराज ढुङ्गाना लगायत सम्पूर्ण आम युवा र जेनजीहरूलाई केही भन्न चाहन्छु कि हामीलाई के लाग्थ्यो भने हाम्रो देशमा चाहिँ यी पुराना दलहरू भएन भने चाहिँ अथवा यी पुराना दलहरूलाई चाहिँ विस्थापित गर्न सक्यो भने देश टक्कै बन्छ, न कुनै व्यक्ति अथवा यो पुराना दल बाहेकका अन्य व्यक्तिहरू सरकारमा आउने बित्तिकै चाहिँ त्यसको 5-10 दिनभित्र भट्टाभट देशमा सुशासन सुरु हुन्छ, सबै नेताहरूलाई जेल हाल्ने काम हुन्छ भन्ने हामीलाई लाग्थ्यो। तर वास्तविक त्यो भएन, किनभने अहिले जेनजीको आन्दोलनपछि बनेको यो एउटा पावरफुल सरकारले लगभग 40 दिन बितिसक्दासम्म पनि अहिलेसम्म एकजना पनि भ्रष्टाचारीलाई, एकजना नभनौँ, पुरानै केसका एकजना व्यक्ति जो माओवादीका नेतालाई चाहिँ पक्राउ गरेका छन् भने बाँकी अन्य कुनै पनि नेताहरूको भ्रष्टाचारको फाइल खोल्न सकेको छैन। जुन अथवा यहाँबाट मैले भन्न खोजेको कुरा के हो भने हामीमा एउटा भ्रम थियो कि यी पुराना दलहरूबाट अर्को कुनै व्यक्ति अथवा अरू कुनै दल या अरू कुनै नयाँहरू चाहिँ सत्तामा पुग्यो भने त कायापलट हुन्छ होला भन्ने पहिला त्यो भ्रम थियो। तर त्यो भ्रम अहिले बिस्तारै चिरिँदै गएको छ। आखिरमा सत्तामा पुगेपछि सबै जुन जोगी आनी कानै छिरेको भन्ने हुँदो रहेछ, यानि कि काम गर्न सजिलो नहुँदो रहेछ भन्ने वास्तविकता अहिले तपाईँ हाम्रो सामु आएको छ। ठ्याक्कै यही कुरा चाहिँ अब प्रत्यक्ष कार्यकारी को सन्दर्भमा पनि आउँछ, किनभने नेपालमा सबैभन्दा पहिले कुरा त जनता शिक्षित हुनुपर्छ। अहिले हामीलाई के लाग्छ भने देशमा अब प्रत्यक्ष कार्यकारी हुने बित्तिकै देश कायापलट हुन्छ, 5 वर्ष एकजनाले चलाउन पाउँछ, यो हुन्छ ऊ हुन्छ भनेर हामीले सपना देखिरहेका छौँ। तर मुख्य कुरा के हो भने प्रत्यक्ष कार्यकारीमा पुर्याउने अथवा त्यहाँसम्म पुर्याउने जिम्मा चाहिँ जनताकै हातमा हुन्छ र त्यो पनि भोटिङबाटै हुन्छ। यहाँ समस्या के छ भने जबसम्म आम जनता, तपाईँ मेरो, हाम्रो मानसिकता हामीले परिवर्तन गर्न सक्दैनौँ, जनताको मानसिकतामा हामीले परिवर्तन ल्याउन सक्दैनौँ, तबसम्म देशमा जुनसुकै खाले निर्वाचन भए पनि केही हुनेवाला छैन। यो मेरो विचार र विश्लेषण हो, किनभने यो देशलाई जस्तो अवस्थामा जहाँ लाने पनि जनताको हातमा छ। र हामीलाई अहिले पनि के लाग्छ भने कुनै एउटा पत्रकारले पुराना नेतालाई प्रश्न गर्यो भने वाह पत्रकारमा क्या दम, त्यही पत्रकारले त्यही शैलीमा फेरि नयाँलाई प्रश्न गर्यो भने झोले पत्रकार। यो हाम्रो सोचाइको डिफ्रेन्स हो। मैले कसैलाई भन्न खोजेको, तर हाम्रो सोचाइको एउटा चाहिँ के छ भने मेरो नेता त महान हो, मेरो नेता त भगवान हो, मेरो नेताले गल्ती गर्नै सक्दैन, मेरो नेतालाई खबरदारी गर्नै हुँदैन, मेरो नेतालाई कसैले प्रश्न गरेको मलाई मन पर्दै पर्दैन। यो सोच जबसम्म हामीमा छ तबसम्म देशमा प्रत्यक्ष कार्यकारी आए पनि हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले त तपाईँ र हामी सुध्रिनु आवश्यक छ, जनतामा जनचेतना जगाउन आवश्यक छ। च्याउसरी दल खोल्ने भन्दा पनि अहिलेका नयाँहरू एकजुट भएर मिलेर जानु अगाडि छ, किनभने जरुरी छ। किनभने दल खोल्दैमा त्यो दलले चाहिँ चुनाव जित्छ या बहुमत ल्याउँछ भन्ने कल्पना मात्रै हो। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि सबैले आफ्नो आफ्नो दल खोल्नुभन्दा पनि सकेसम्म एउटा मेजोरिटी बनाएर चाहिँ राम्रा विचार भएकाहरू, पुराना दलमा भएका नेताहरू पनि झिक्ने, नयाँ दलमा भएकाहरू पनि मिल्ने, अबको नयाँहरू पनि मिल्ने, सबै मिलेर एक ढिक्का भएर जान सक्यो भने मात्रै त्यो कुरा एकदमै प्रभावकारी हुनेछ र पुरानोलाई विस्थापित गर्दै नयाँहरूको हातमा दीर्घकालीन रूपमा सत्ता आउनेछ। यदि होइन भने अलिकता भएका जनसङ्ख्या, अलिकता सचेत जनता पनि कोही यताबाट अलिकता लुस्ने, कोही उताबाट लुस्ने, बाँडफाँड गर्दाखेरि अन्त्यमा चाहिँ यो देश फेरि पुरानोकै हातमा जाने पक्का छ। र म प्रत्यक्ष कार्यकारीको विषयमा एउटा डेडिकेटेड भिडियो बनाउँछु। बाँकी यो विषयमा तपाईँको धारणा के छ, मेरो विचारसँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न, कमेन्ट गर्नुहोला।